खालि नागरिकको कर पचाउने अङ्गभन्दा बाहेक यो केही हुन सकेन। यो भागबन्डा मिलाउने युनिट, काम नगरिकन भागबन्डा मिलाएर जनताको रगत पसिना चुस्ने युनिट, यो तिनवटै युनिट खारेज गर्नुपर्छ। यति सानो भूगोल भएको ठाउँमा यति धेरै सांसद, केही सिप नलागेका केपी ओलीले भने भन्दैमा उनीहरूले माने भन्ने कुरा त मलाई विश्वास लाग्दैन। बाघ कराउनु र बाख्रा हराउनु ठिक्क मिल्यो नि त। आफ्नैले जस लिने जस्तो मैले भनेको कुरा माने भने जस्तो कुराको चाहिँ कुनै तुक हुँदैन।
एकचोटि माधव कुमार नेपालले भन्नुभएको थियो नि।
मान्छे मार्ने र मराउने कामको क्षतिबाट रोक्नु भने कसैले जित्नु र कसैले हार्नु हुन्छ र?
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, मन्त्री सांसदहरूको भूमिकामाथि औचित्यमाथि प्रश्न उठिरहेको बेला र सँगसँगै यो प्रदेशको संरचनामाथि पनि सबैभन्दा ठुलो प्रश्न उठिरहेको बेला सेतो हात्तीको नामले प्रदेश संरचनालाई अहिले नामाकरण गरिरहेको अवस्थामा लुम्बिनी प्रदेश सभाकी सांसद गीता गुरुङ जो जनमत पार्टीबाट सांसद बन्नु भएको थियो, उहाँले अब जनताको रगत र पसिनाबाट आफूले तलब खाएर भूमिका विहीन भएर औचित्यहीन भएर नबस्ने, मलाई त्यसले पोल्यो भनेर उहाँले आज राजीनामा दिनुभयो, जसले गर्दा यसले राष्ट्रिय राजनीतिमा एउटा ठुलो तरङ्ग पैदा गरेको छ। नेताहरूलाई, सांसदहरूलाई, अन्य सांसदहरूलाई पनि, चाहे त्यो प्रतिनिधि सभाका सांसदहरू किन नहोस्, चाहे त्यो राष्ट्रिय सभाका सांसदहरू किन नहोस्, जसले भूमिका विहीन भएर तलब भत्ता पचाएर बसेका छन् उनीहरूलाई लाज मर्दो भन्ने अवस्था पनि आएको छ। र सँगसँगै अर्को विषय, इन्डिया पाकिस्तानको लडाइँमा प्रधानमन्त्री केपी शर्मा ओलीले मैले कोअर्डिनेसन गरेँ, दुई शक्तिहरूलाई मिलाउनको लागि, सिज फायर गर्नको लागि, युद्ध विराम गर्नको लागि मैले जुन भूमिका निर्वाह गरेँ त्यो कारणले गर्दा इन्डिया पाकिस्तानको लडाइँ बन्द हो भनेर उहाँले हिजो एउटा अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्ति कति सत्यता छ? भरे बाहिर डोनाल्ड ट्रम्पले सबैभन्दा पहिलो ट्विट गरेका थिए सिज फायरको, युद्ध विरामको। यो सत्यता यसको गहिराइमा पुगेर हामीले आज गहन र मिहिन ढङ्गबाट संवाद गरेछौँ। त्यति मात्र नभएर गणतन्त्र दिवस जेठ 15 गतेदेखि राजावादीहरूले गर्ने भनेको आन्दोलनको छनौट कस्तो होला, के त्यसले मूर्त रूप लिन सक्ला या नसक्ला, राजावादीहरूको आन्दोलनले के कस्तो फेजमा नेपालको राजनीतिलाई पुर्याउला र मुख्यतया दुर्गा प्रसाई हिरासतभित्र रहिरहँदा राजावादीहरूको आन्दोलनको स्वरूप कस्तो होला भन्ने प्रश्न पनि हामीसँग छ। सँगसँगै रवि लामिछानेको मुद्दा पनि, रवि लामिछानेलाई जाहेरी दिएका जाहेरीकर्ताहरू एकाएक मैले होइन, मैले होइन, मैले त यो 10 लाख भनेको यहाँ 20 लाख 22 लाख रुपियाँ लेखेको रहेछ भनेर अनेकन एभिडेन्सहरू रहे, अनेकन ट्विटहरू रहे, अनेकन फेसबुकमा स्ट्याटसहरू आइसके पछाडि होइन कतै राज्यले रवि लामिछानेलाई फसाउनका लागि यो तिक्रम रचेर जेलको हावा खुवाउनेसम्म पुर्याएको त होइन भन्ने प्रश्न पनि जन्मेको छ। यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग नेसन फर्स्टका संयोजक हुनुहुन्छ डाक्टर नरेन्द्र प्रसाद काफ्ले हुनुहुन्छ। सर, यहाँलाई पनि स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ सांसद गीता गुरुङले राजीनामा दिनुभयो, जनमत पार्टीको सांसद। यो राजीनामालाई कसरी लिनुभएको छ? उहाँको अभिव्यक्तिलाई, उहाँले राजीनामा दिइसके पछाडि जुन अभिव्यक्ति दिनुभयो, जुन बाहिर समाचारमा आइरहेका विषयवस्तुहरू छन्, यसलाई कसरी लिने भन्नुहोस् त?
नेपालको संविधान 2072 मा जारी भएको नेपालको संविधानको प्रावधान अनुसार नेपाललाई शासकीय दृष्टिकोणले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, हैन, सङ्घीय सरकार अन्तर्गत रहने गरी प्रतिनिधि सभा, राष्ट्रिय सभा, हैन, जिल्ला तहको एउटा सानो युनिट कायम गर्ने गरी जिल्ला समन्वय समिति, यस्ता किसिमका राजनैतिक युनिटहरूको व्यवस्था गर्यो, हैन।
हजुर।
त्यसमा आजको दिनमा आउँदाखेरि सङ्घमा रहेको राष्ट्रिय सभा, प्रदेशमा रहेको प्रदेश सभा, जिल्लामा रहेको जिल्ला समन्वय समिति खालि नागरिकको कर पचाउने अङ्गभन्दा बाहेक यो केही हुन सकेन।
हजुर।
ढिलै भए पनि गीता गुरुङले त्यो कुरा बुझ्नुभयो, हैन।
हजुर।
उहाँले व्यक्तिगत रूपमा राजीनामा दिनको पछाडि कारण कामै नहुने निकायमा बसेर जनताको कर लिनु अनुपयुक्त हुन्छ भन्ने कुरा जुन गर्नुभयो, त्यो चाहिँ प्रदेश सभाका सबै सांसदहरू, हैन, 77वटै जिल्लाका जिल्ला समन्वय समितिका नामका त्यो एउटा युनिट एकाइ, हैन, र राष्ट्रिय सभामा भएका 59, हैन, यो भागबन्डा मिलाउने युनिट, काम नगरिकन भागबन्डा मिलाएर जनताको रगत पसिना चुस्ने युनिट, यो तिनवटै युनिट खारेज गर्नुपर्छ।
ठगी खाने युनिट भनौँ न। हजुर।
गीता गुरुङको जहाँसम्म कुरा आयो, उहाँले ढिलो भयो भने कुरा बुझ्नुभयो। यो तिनवटै निकायका सबैले कुरा छिटो बुझिदियो भने कम्तीमा एक वर्षमा नेपालको झन्डै तपाईँको 50-60 अरब रुपियाँ जोगिन्छ।
हजुर।
त्यो चाहिँ जनताको हितका निमित्त होइन। अहिले नेपाल सरकारले राल चुहाइरह नि होइन, यो स्वास्थ्य बिमा छ नि, पैसा दिन सकेन भनेर कराइरहेछ नि हरेक हस्पिटलले। हो, नागरिकलाई स्वास्थ्य बिमाको सुनिश्चित गराउने र प्रत्येक नागरिकलाई स्वास्थ्यमा सहज पहुँच पुर्याउनका निमित्त त्यो पैसाले पुग्छ होइन।
फेसिलिट गर्नको लागि पुग्छ निश्चय।
त्यसकारणले गीता गुरुङ चाहिँ एउटा प्रतिनिधिमूलक घटना हो।
हजुर
यो कुरालाई सकारात्मक ठानेर सबैले राजीनामा दिँदा कल्याण हुन्छ। यो स्वयं त्यो व्यक्तिलाई पनि जनताको करले होइन सराप दिने, पाप पैदा गर्ने कुरालाई रोक्छ र मुलुकलाई चाहिँ आर्थिक रूपमा बलियो बनाउनका लागि फाइदा पुर्याउँछ
हजुर। उहाँको अभिव्यक्ति त अहिलेसम्म एकदम सर्ट अभिव्यक्ति आएको छ, भरे उहाँको मोबाइल स्विच अफ छ भनेर अहिले समाचार माध्यमहरूले छापिरहेको अवस्था छ। गीता गुरुङले राजीनामा किन दिनुभयो होला? तपाईँले आफ्नो गीता गुरुङको ठाउँमा तपाईँ आफूलाई राखेर डाक्टर नन्द प्रसाद काफ्लेलाई राखेर हेर्दा के पाउनुहुन्छ?
होइन। यो प्रदेश संरचना स्थानीय निकायलाई क्षमता सम्पन्न होइन, क्षमतामूलक बनाउने र सङ्घीय सरकारलाई तपाईँको चाहिँ सबैलाई रुल गर्ने क्षमताको रूपमा विकास गर्ने बित्तिकै प्रदेश संरचनाको आवश्यकता रहँदैन होइन। विगतमा पनि थियो होइन, अञ्चलाधीशको कार्यालय हुन्थ्यो नि होइन, 5वटा विकास क्षेत्रमा 5वटा संरचनाहरू थिए। यसलाई हदैसम्मको व्यवस्थापन गर्नु पर्यो, एउटा चुस्त व्यवस्थापन भने कमसेकम स्थानीय सरकार र सङ्घीय सरकारलाई समन्वय गर्ने एउटा इकाइको रूपमा मात्रै होइन विकास गर्न चाहिँ सकिन्छ। त्यहाँ चाहिँ सांसद हुने, मन्त्री हुने सिस्टम यो नेपालको तपाईँको चाहिँ यो कुनै पनि दृष्टिकोणले होइन, भौगोलिक दृष्टिकोणले हेर्ने भने हाम्रो मुलुक सानो छ होइन, हाम्रै छिमेकी मुलुक भारतको हो, हाम्रो नजिकको तपाईँको स्टेट होइन बिहारमा हेर्ने हो भने त्यहाँ 23 करोड चान्चुन जनसङ्ख्या छ, हामी कहाँ जम्मा 3 करोड पनि छैन होइन।
यो फजुल हो त्यसो। बिहार, उत्तर प्रदेश, वेस्ट बङ्गाल।
वेस्ट बङ्गाल त्यस्तै छ, युपी त्यस्तै छ होइन त, उत्तर प्रदेशमा त्यस्तै छ भने यति सानो भूगोल भएको ठाउँमा यति धेरै सांसद होइन, यति धेरै सांसद आवश्यकै होइन। यो मुलुकलाई साँच्चै बनाउनका निमित्त 275 जना छ नि सङ्घीय सांसद होइन, त्यसलाई पनि आधी बनाए पुग्छ कि।
हजुर
यो प्रदेशको त संरचना यो पुरै तपाईँ खारेज गरिदिँदा हुन्छ। ढिलै भए पनि गीता गुरुङजीले जुन एउटा चाहिँ नि कदम चाल्नुभयो यो सबैलाई सन्देश दिने कदम हो होइन, मान्दासम्म होइन।
हजुर। भनेपछि सच्चा हृदयदेखि देशभक्तिको भावना, देश बर्बाद भइरहेको छ, हामीले खाएको तलब भत्ताको कारणले गर्दा हामीले केही गर्न सकिरहेका छैनौँ भन्ने फिल चाहिँ गीता गुरुङले गर्नु भएको रहेछ।
जनताप्रतिको उत्तरदायित्व, देशभक्तिपूर्ण भावना त सांसद नभए नि गर्न सकिन्छ होइन। जनताको करले मोजमस्ती गर्ने थलो होइन र चाहिँ यो कामै नगर्ने ठाउँमा किन मोजमस्ती गर्ने भन्ने हिसाबले उहाँले जुन निर्णय लिनुभयो त्यो सकारात्मक नै हो भन्ने लाग्छ, त्यो सकारात्मक रूपमा लिनुपर्छ।
यसलाई स्यालुट गर्नुपर्छ। केपी ओलीको अभिव्यक्ति हेर्नुभयो हिजो, इन्डिया पाकिस्तानको लडाइँ रोक्नको लागि, युद्ध विराम गर्नको लागि, सिज फायर गर्नको लागि दुवै पक्षलाई समन्वयकारी भूमिका त मैले खेलेँ, मेरो कारण रोकियो उहाँ युद्ध।
मैले हेरेँ, अब यस्तो हो, अब नेपाल सरकारका प्रधानमन्त्री, म नेपाली नागरिक होइन, म नेपालको प्रधानमन्त्रीको खिसीट्युरी त गर्दिनँ, तर हैसियतभन्दा माथि बोल्नुभयो कि भन्ने लाग्छ।
कति सभ्यता छ भन्नुहोस् त्यसो।
उहाँले कुरा गर्नुभयो होला, सकारात्मक कुरा हो होइन, प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्री कसैलाई कुरा गर्ने कुरा त्यो सकारात्मक कुरा हो। तर उहाँ नै मेरै कुरा माने जस्तो होइन, जनतालाई तपाईँको उत्तेजित बनाउने, जनतालाई भ्रम सिर्जना गर्ने ढङ्गले जुन उहाँले अभिव्यक्ति दिनुभयो त्यो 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 राम्रो भयो भन्ने लाग्दैन। मैले पनि कुरा गरेँ, अरू अरूले पनि कुरा गरे होला, कुरा गर्नुभयो होला।
तपाईँलाई विश्वास छैन?
एउटा प्रधानमन्त्रीले प्रधानमन्त्री स्तरमा कुरा गर्ने कुरा त सकारात्मक हुनसक्छ, त्यो गर्नुभयो होला। फेरि पनि हाम्रो छिमेकी राष्ट्र नै हो नि दुइटै, त्यस कारणले कुरा चाहिँ गर्नुभयो भन्ने नै लाग्छ। जहाँसम्म केपी ओलीकै कुरा मानेर त्यो युद्ध रोकियो भन्ने कुरा चाहिँ त्यसमा कुनै तुक छैन।
तर यहाँ प्रश्न
यसको मैले एउटा सन्दर्भमा जोडौँ, प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुरा गर्ने कुरा आफैमा सकारात्मक कुरा हुनसक्छ, तर केपी ओलीले भारत भ्रमण गर्ने कुरामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई फकाउन कति चरण परराष्ट्र मन्त्रीको दौडधुप चल्यो होइन। जब एउटा देशको तपाईँको चाहिँ एउटा भ्रमणको कुरा होइन, केही सिप नलागेका केपी ओलीले भने भन्दैमा उनीहरूले माने भन्ने कुरा त मलाई विश्वास लाग्दैन। तर के भने यो बाख्रा हराउनु र काग हुन्छ नि, बाघ कराउनु र बाख्रा हराउनु ठिक्क मिल्यो नि त। उनले नि भने भन्ने कुरा, किनभने लामो समयको युद्ध पनि होइन, जम्मा 4 दिनसम्म चलेको, त्यो पनि लगभग लगभग एकपक्षीय भन्दा पनि हुन्छ होइन। भारतले ड्याङ्ग ठोक्यो, उसले प्रतीकात्मक रूपमा प्रतिक्रियात्मक तपाईँको जवाफी सुरु नै गरेको थिएन होइन।
जवाफी हमला मात्रै भयो।
त्यो सर्ट टर्ममा उहाँले ट्याक्क मैले पनि भने उहाँले नै युद्धविराम रोक्यो भन्ने कुरा चाहिँ यो बाख्रा हराउने र बाघ हराउने कुरा भए हो। जहाँसम्म अब सामाजिक सञ्जालमा एउटा शक्ति राष्ट्रको राष्ट्राध्यक्षले होइन अथवा राष्ट्रपतिले पनि पहल गरे भन्ने जहाँसम्म कुरा छ, त्यसले चाहिँ अलिअलि काम गर्यो कि भन्ने चाहिँ लाग्छ।
सबै भूमिका त मैले खेलेँ, लास्टमा अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ हिरो हुन बिचमा एउटा ट्विट गरे भन्ने खालको आशै देखियो त्यो अभिव्यक्तिमा आयो।
यसलाई चाहिँ अब तपाईँकै भाषामा भन्दा यति यति निकृष्ट कुरा चाहिँ नगरौँ, यति निकृष्ट कुरा चाहिँ नगरौँ।
ट्रम्पको भूमिका त हिरो बन्ने प्रयास गरे ट्रम्पले।
ट्रम्प हिरो बन्ने प्रयास गरे भन्ने कुरामा चाहिँ हात्तीको अगाडि पनि झिँगा उभिए र उडेर गएर बस्यो भने लात्तो फर्काउँछ क्या। यसको मतलब झिँगाले हात्तीलाई लात्तो देखायो, त्यस कारण हात्ती मसित डराइरहेको छ भनेर झिँगाले भन्यो भने के हुन्छ भन्नुहोस् त? त्यो त उसको चरित्र हो नि। झिँगा त जहाँ बस्यो त्यहाँ उसले पछाडिपट्टि फर्काएर, तपाईँलाई याद छै छैन, पछाडिपट्टि फर्काएर लात्तो बटार्छ, खुट्टा बटार्छ होइन। म त हात्तीको अगाडि खुट्टा बटारिदिएको त हात्तीले त सुँड उता फर्काए डराएर भनेर भनिदियो भने के हुन्छ होइन? त्यस कारणले यसमा त कुनै तुक छैन। जहाँसम्म उहाँले संवादसम्म चाहिँ गर्नुभयो होला भन्ने लाग्छ
जस्तो अब आफूलाई निमन्त्रणा भ्रमण जाने निमन्त्रणाको लागि नै चरण वन्दना गर्दा पनि नबोलाएको भारत केपी ओलीले भन्दैमा युद्धविराम गरेन होला भन्ने तपाईँको आशंका थियो।
होइन। युद्ध विराम चाहिँ कसैको दबावमा अथवा डोनाल्ड ट्रम्पले नै ट्विट गरेको अथवा दबाब दिएको कारणले मात्रै रोकियो रोकिएन भन्ने कुरा भन्दा पनि युद्ध त आफैमा राम्रो कुरा होइन नि त होइन। युद्धले त स्वाभाविक रूपमा भारतलाई पनि क्षति गर्थ्यो, पाकिस्तानलाई पनि क्षति गर्थ्यो होइन। क्षतिको कुरालाई एनालिसिस गर्ने एउटा पाटो हो होइन। फेरि उनीहरू दुईटा त मित्र राष्ट्र हिजो एउटै देशबाट टुक्रेका राष्ट्र हुन् होइन। हामीले एउटा भाइ भाइको बिचमा किन द्वन्द्व गर्ने भन्ने पनि त फिलिङ हुनसक्छ नि होइन।
सँगै स्वतन्त्र भएका।
त्यस कारणले उनीहरूले पनि आन्तरिक रूपमा कूटनीतिक प्रयास गरेका हुन सक्छन् होइन। त्यो उनीहरूले पनि आन्तरिक रूपमा, किनभने सिङ्गो देशले तपाईँको आक्रमण गर्ने, युद्ध लड्ने निर्णय गरे पनि त्यो देशमा पनि नागरिक छन् नि होइन। प्रबुद्ध नागरिकहरू त जुनसुकै देशमा पनि हुन्छ, उनीहरूले पनि आन्तरिक रूपमा नेगोसिएसन गरेर त्यो एउटा चाहिँ वातावरण बनेको हुन पनि सक्छ। यहाँ त फेरि शक्ति राष्ट्रको लडाइँको कुरा पनि छ, खालि भारत र पाकिस्तान मात्र होइन होइन, अमेरिका र चाइनासित पनि लिङ्केज हुने कुरा छ।
जस्तो तपाईँ यो त अमेरिका र चाइनाको वार भयो, किनभने पाकिस्तानसँग चाइना नजिक छ, अमेरिका अहिले पछिल्लो समय अमेरिकाको एलायन्स भारत हो।
त्यस कारणले गर्दाखेरि यो अमेरिकाले होइन डोनाल्ड ट्रम्पले भन्ने बित्तिकै रोक्यो भन्ने कुराको पनि त्यो पूर्णता हुँदैन हेर्नुहोस् होइन। अब चाइनाको तपाईँको चाहिँ राष्ट्रपति सी जिनपिङले पनि आफ्नो किसिमको भूमिका खेलेन, उनले मात्रै रोके भन्ने पनि कुराको पनि त्यति पूर्णता हुँदैन होइन।
भनेको डोनाल्ड ट्रम्प र सी जिनपिङको नेगोसिएसनबाट पनि यो आएको हुनसक्छ यो युद्धविराम।
होइन, त्यो कुनै न कुनै तरिकाले आयो होइन। सबभन्दा ठुलो कुरा त मानवतावाद हो नि, मानवता हो नि होइन। एउटा युद्धमा सबैभन्दा बढी पीडाबोध कसैलाई हुन्छ भने त्यो त मानिसलाई हुने कुरा हो नि होइन। त्यस कारणले प्रत्येक देशका नागरिकहरू मानवतासित जोडिएका हुन्छन्, त्यो त्यस कारणले पनि प्रभाव परेको हुनसक्छ।
नन्द सर, हजुर अन्तर्राष्ट्रिय
जहाँसम्म केपी ओलीकै कुरा चाहिँ हेर्नुहोस्, त्यो मैले अघि नै भने नि, अब प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्रीले सार्वजनिक रूपमा त्यो खाले उटपट्याङ कुरा चाहिँ नगरे भए हुन्थ्यो।
तपाईँलाई विश्वास
हामीले नि कुरा गऱ्यौँ, अरू अरू राष्ट्रका राष्ट्र प्रमुखहरूले पनि कुरा गर्नुभयो होला, तर युद्ध विराम रोकिने कुरा आफैमा सकारात्मक हो भने भए चाहिँ बढी बेस्ट हुन्थ्यो। उहाँले चाहिँ हामीले पनि यसो भन्यौँ, उहाँहरूले पनि यसो होइन त्यो रोक्नुभयो यताउति।
युद्ध रोक्नुभयो।
यो जुन आफ्नैले जस लिने जस्तो मैले भनेको कुरा मान्यो भने जस्तो कुराको चाहिँ कुनै तुक हुँदैन,
एकचोटि माधव कुमार नेपालले भन्नुभएको थियो नि, के अरे किम जोङ उन र ट्रम्पलाई भेटाउन मेरो पनि भूमिका रह्यो भनेर भन्दा त्यस्तै खालको अभिव्यक्ति हो।
त्यही मात्रै हो।
अब खैर तपाईँ त अन्तर्राष्ट्रिय राजनीति पनि ज्ञाता, यो भारत र पाकिस्तानको युद्धमा कसले जित्यो कसले हार्यो?
दुवैले जिते। मान्छे मार्ने र मराउने कामको क्षतिबाट रोक्नु भने कसैले जित्नु र कसैले हार्नुहुन्छ र? दुवै देशले जिते। यदि युद्ध लडिरहेको भए, चर्किरहेको भए दुवै देशले हार्थ्यो, किनभने त्यहाँ मानवीय क्षति हुन्थ्यो, भौतिक क्षति हुन्थ्यो होइन, पर्यावरणीय क्षति हुन्थ्यो, आफूले सङ्कलन गरेर सुरक्षित तरिकाले भण्डारण गरेको हतियारको क्षति हुन्थ्यो, सारा क्षति, मानसिक रूपमै सबभन्दा ठुलो क्षति हुन्थ्यो होइन।
युद्धविरामबाट दुइटैले जित्यो।
मान्छेको दिमागमा कति ठुलो प्रभाव पर्थ्यो होइन, सारा मान्छे तपाईँ देश छोडेर जाने एउटा स्थिति बन्थ्यो। त्यस कारणले म त भन्छु पाकिस्तान अथवा इन्डिया, यो कसले जित्यो कसले हार्यो भन्ने कुरा होइन, यो दुइटै देशको जित भयो होइन।
तर
बेलैमा दुइटै देशले बुद्धि पुर्याउनु भयो, जित्नुभयो भन्ने लाग्छ।
तपाईँले यो भन्नुभयो होइन, यो ठ्याक्क चाहिँ अब यो मिडल लेभलको एन्सर पनि भयो। तर मान्छेहरूले के भन्छन् भने सुरुवातमा आतङ्कवाद खत्म गर्ने भनेर जुन रातारात एयर स्ट्राइक गर्यो भारतले, 9वटा ठाउँमा मिसाइल हान्यो, मस्जिदहरूमा हान्ने कुरो छ, बालबालिका बसेको ठाउँमा, महिला बसेको ठाउँमा, दयनीय ढङ्गबाट भारतले प्रहार गरेको छ, त्यसको प्रतिकार मात्रै भारतले गरेको हो। तर कश्मीरको मुद्दा जहाँ कहीँ, आतङ्कवादको मुद्दा जहाँ कहीँ हुँदाहुँदै सिज फायर भयो, यसमा चाहिँ हारेको चाहिँ भारत हो पाकिस्तानसँग भन्नु।